नमस्कार, हामीसँग दैनिक नेपालगञ्जका सम्पादक झलक गैरे हुनुहुन्छ अनि अनलाइन खबरकै सहकर्मी कृष्ण अधिकारीजी। हामी पश्चिम नेपालको खास गरी बाँके र आसपासको क्षेत्रको चुनावी विश्लेषण गर्दैछौँ र हामी यो विभिन्न घर दैलोहरू, उम्मेदवारको प्रचार प्रसार अभियानहरू हेर्ने क्रममा यतिखेर पश्चिम नेपालको यो समीक्षा गर्ने क्रममा हामी भेटेका छौँ। झलकजी र कृष्णजी दुवैलाई स्वागत छ।
हस्, धन्यवाद।
अब हाम्रो काम भनेको साँच्ची भन्दाखेरि एउटै काम भयो सबैको, होइन? बिहानदेखि साँझसम्म। अहिले अब चुनाव केन्द्रित भएर तपाईँले अखबारमा छापे पनि होइन, दैनिक नेपालगञ्जका हरेक दिनका कन्टेन्टहरू पनि यसैको आसपासमा आउने भए कृष्णजी हामी चाहिँ अनलाइन खबरको लागि विभिन्न कन्टेन्टहरू उत्पादन गरिराखेका छौँ, होइन? कसरी हेर्नु भएको छ झलकजी? तपाईँले धेरै पहिलेदेखि चुनाव हेर्नुभएको होला, होइन? के देख्नु भएको छ यसपालि? मान्छेहरूको कुरा सुनिराख्नु भएको छ, रिपोर्टरहरूसँग काम गरिराख्नु भएको छ, ठाउँ ठाउँमा पठाइराख्नु भएको होला, असाइन गरिराख्नु भएको छ, होइन? तपाईँको मुखबाट केही विश्लेषण सुनौँ।
होइन, यसपालि निर्वाचन चाहिँ पुरानाहरूका लागि भन्दा नयाँ पुस्ताका युवाहरूका लागि चुनाव अलि बढी रौनक बनिरहेछ। यसपालि देखिएको नयाँ कुरो भनेको चाहिँ जस्तो पहिले के हुन्थ्यो भने एउटा खालको बुझेको पुस्ता या पाको पुस्ताहरू चुनावमा बढी एक्टिभ हुने, अनि उनीहरू चाहिँ एकदम चुनावी बहसहरूमा सहभागी हुने अथवा प्रचार प्रसारमा पनि त्यही ढङ्गले लाग्ने हुन्थ्यो भने अहिले चाहिँ त्योभन्दा जुन पुस्ताले आन्दोलन गर्यो त्यो पुस्ताको सेरोफेरोमा अलिक बढी सक्रियता देखिन्छ, जुन चाहिँ यस अगाडिका निर्वाचनमा साह्रै निष्क्रिय जस्तो देखिन्थ्यो। निश्चित दलका युवा सङ्गठित युवा कार्यकर्ताहरू बाहेक खासै देखिन्थेन भने अहिले तपाईँ एकदम प्लस टूका विद्यार्थी समेत राजनीतिप्रति चासो राख्ने, कुरा गर्ने, कुनै न कुनै रूपमा उनीहरू आफूलाई एक्टिभ बनाइरहेछन्। यो एउटा देखिएको विषय हो। अर्को भनेको चाहिँ फेरि पाको पुस्ता राजनीतिमा सक्रिय नभएको होइन, उनीहरू बहसमा सहभागी हुन चाहिँ त्यति रुचि नदेखाउने, मन खोलेर कुरा नगर्ने, अनि के हुन्छ भन्दाखेरि के हो के हो भन्ने
पहिले त उनीहरू बढी बोल्थे नि त, होइन?
यस, उनीहरू बढी बोल्थे, नयाँ पुस्तालाई हामीलाई मतलब छैन भन्ने थियो नि त। भने यो एउटा नयाँ मैले फिल गरेको नयाँ कुरा चाहिँ त्यो हो। त्यसबाहेक एउटा खालको सन्नाटा, त्यो शब्द अब यहाँ कति उपयुक्त हुने हो भन्छ कि आँधी आउनु अगाडिको सन्नाटा भने जस्तो चाहिँ के के पो हुने हो कि। हामीले अहिले बाँके बर्दियामा बसेर पनि होला कि दुई तिनवटा सन्नाटा हामीले सामना गऱ्यौँ कि तपाईँको चाहिँ मधेस आन्दोलनको सन्नाटा पनि यसले भोग्यो, नेपालगञ्जबाट यसको झिल्को उठ्या हो, यहाँको थारू आन्दोलनको एउटा खालको उभार पनि यसले झेलेको हो। यो जस्तै जस्तै तर के हो के हो
ठ्याक्कै परिभाषित पनि नभएको, आकार स्पष्ट छैन, तर फेरि यत्तिकै चुपचाप पनि छैन यो।
नभएको छैन किनभने चुनाव भने त एक खालको उत्सव हो नि त। त्यो उत्सवका रूपमा चाहिँ कुनैले पनि ग्रहण गरेको छैन कि युवा पुस्ता मजाले गफ गरे पनि उनीहरूले यसलाई ठुलो एउटा चाहिँ च्यालेन्जको विषय बनाइरहेछन्। पुरानो पुस्ता चाहिँ उत्साहित छैन, एकदम निराश भएर फेरि एकदमै बस्यो भन्ने पनि होइन, तर एजेन्डामा त निराशै छ। तर चुनाव हुनु हुँदैन थियो भनेर निराश पनि होइन। अब यसलाई तपाईँले कसरी बुझ्नुहोस्? एउटा खालको
यो सोसल मिडिया इफेक्ट त होइन नि झलकजी, यो सब गतिविधि कोलाहल जति सबै औँलाले चलाउने डिजिटल स्क्रिनमा छ।
एउटा एङ्गल त्यो पनि हो। अर्को चाहिँ निराशा कहाँनिर भयो भने 62 हामी त 62 63को आन्दोलन, 46को आन्दोलनलाई नजिकबाट निहालियो, 62 63को आन्दोलनलाई एक हिसाबले पनि लिड गरियो, लिड रोलमै बसियो। त त्यसपछिका अपेक्षाहरू अपेक्षित ढङ्गले उपलब्ध भएनन् कि, किनभने हाम्रो पुस्ता हो नि त, अहिले जुन पाको पुस्ता भनिएको पुस्ता त करिब करिब हाम्रो पुस्ता हो, हाम्रै सेरोफेरो पुस्ता हो। त्यस कारणले होइन, यो जति गरे पनि हुँदो रहेछ। हरेक 10-20 वर्षमा यो खालको चाहिँ परिवर्तनका नाममा हुने आन्दोलन र यसले पुर्याउने क्षति झन् भयानक हुने त्यो कारणले पो हो कि। अब यो इन्ट्रेक्सन चाहिँ हामीले अब यो निर्वाचनको यो
अलिकति पाको पुस्ता चाहिँ हल्का उदासीन हुँदै गयो, जतिपल्ट यहाँ परिवर्तन भए पनि अन्तत हुने त्यही हो भन्ने खालको एउटा एक खालको नियमित आकस्मिकता जस्तो भयो, नेपालमा परिवर्तनको घडी भन्ने खालको भयो।
यस हो हो यो दशक हो।
नयाँलाई चाहिँ हामीले केही नयाँ गरिराखेका छौँ, होइन?
अनि बसन्तजी, हामीले त दशक बढीको सशस्त्र जनयुद्ध त नेपालमा त एउटा खालको न्युज डेडलाइन सेन्टर हो नि यो त भने जस्तै एक खालको इपी सेन्टरै हो।
अहिले झापालाई इपी सेन्टर भन्छ नि, त्यस्तो यो त इपी सेन्टरै थियो।
तर त्यो भन्दाखेरि चाहिँ यो ठाउँ मैले बाँके बर्दिया किन भनिरहेको छु भने उस्तै उस्तै छ कि, उस्तै उस्तै सन्नाटा छ र यो सन्नाटाले ठ्याक्कै रिजल्ट यो आउँदैछ है भनेर तपाईँले सोध्नु भने त्यसमा कस्तो आउँछ रिजल्ट भन्नुभयो भने 48 घन्टा अगाडि यदि कसैले भन्छ यो भन्छ भने त्यो रिजल्ट चाहिँ गलत हुन्छ।
यहाँ धेरै एकदम बाठो भएर भविष्यवाणी गर्नु उचित हुँदैन।
यस, छैन, त्यो स्थिति छैन। किन त्यो 48 घन्टा चुनाव मतदान गर्नुभन्दा अगाडिको जुन 48 घन्टा नेपालको हकमा त ठ्याक्कै तपाईँ 24 घन्टा छुट्याउनुहोस्। कत्ले की रात भन्ने यो तराई मधेसको एउटा प्रचलित शब्द छ हो।
ल आज मात्रै हामीले अग्रज सनत रेग्मी लगायतबाट यो सुनेको थियौँ, तपाईँले ठ्याक्कै रिपिट गरिदिनु भयो यसलाई।
यस, त्यो चाहिँ एकदम हामीले त भोगिरहेछौँ, किनभने हिजोसम्म अघिल्लो दिनसम्म 72 घन्टा अगाडिसम्म एउटा खालको सर र उम्मेदवार मक्ख भएर जान्छ, तर अप्रत्याशित नतिजा चाहिँ 24 घन्टापछि दिन्छ त्यसले। त्यस कारणले त्यो कत्ले की रात चाहिँ हाम्रो यहाँ बाँकेको हकमा, नेपालको हकमा चाहिँ ठ्याक्कै यही लागु हुन्छ।
कस्तो डेन्जर त मौन अवधि।
बाँके बर्दियाको समग्र कुरा गर्दा चाहिँ 72 घन्टामा केही न केही सिनेरियो टक्क देखिन्छ।
ल, म बर्दिया लगायत अरू ठाउँमा केही छिनपछि आइपुग्छु, तर म सहकर्मी हाम्रा कृष्ण अधिकारीजी, तपाईँसँग हामी एभ्री डे एभ्री विक हामी समाचारकै विषयहरूमा विचारका कुराहरूमा छलफल गरिरहेकै हुन्छौँ होइन। अब दिनभरि घुम्यौँ, अरू अरू दिन पनि हामी हेरिरहेका छौँ होइन। तपाईँले पनि यहाँबाट थुप्रै स्टोरीहरू कन्ट्रिब्युट गरिराख्नु भएको छ, तपाईँको इम्प्रेसन सुनाउन चुनावलाई लिएर।
जस्तो हाम्रो झलकजीले पनि भन्नुभयो, यसपालि चाहिँ जुन हामीले योभन्दा अगाडिका चुनावहरू हेऱ्यौँ त्यस्तो रौनक यसपालिको चुनावमा देखेकै छैन। जस्तो चुनावमा चाहिँ चुनाव आइसकेपछिको जे जस्तो माहौल हुन्थ्यो नि त्यस्तो माहौलै छैन। सायद अब यो चाहिँ हाम्रो नियमित चुनावभन्दा अगाडि भएको चुनावको कारणले पनि एउटा हुनसक्छ। र दोस्रो कुरा चाहिँ समाजको चाहिँ चुनावले जुन जुन वर्गहरूलाई चाहिँ बढी प्रभावित पार्थ्यो नि त्यो वर्ग चाहिँ यसपालि चाहिँ त्यो चुनावमा उनीहरूको सक्रियता चाहिँ जति विगतका वर्षहरूमा देखिन्थ्यो त्यस्तो देखिएको छैन। र यसपालिको एउटा राम्रो पक्ष के देखिएको छ भन्दाखेरि योभन्दा अघिल्ला पटकका चुनावहरूमा जुन युवा पुस्ताको मान्छेहरूको त्यति चासो र सरोकार एकदमै कम हुन्थ्यो। तर यसपालि चाहिँ युवा पुस्ताहरूको मान्छेहरूको चाहिँ चासो र सरोकार एकदमै धेरै छ। आज पनि हामीले धेरै ठाउँमा धेरै युवाहरूलाई भेट्यौँ। त्यो युवाहरूलाई भेट्दाखेरि उनीहरू के भनेपछि उनीहरूको मतदाता नामावलीमा नाम छ कि छैन, उनीहरूसँग भोटिङ राइट छ कि छैन, तर पनि उनीहरूले चुनावलाई एकदमै चासो राखिरहेछन्। यो चाहिँ यो चुनावको चाहिँ एउटा एकदमै नयाँ पक्ष हो जस्तो मलाई लाग्छ। र जहाँसम्म हाम्रो नेपालगञ्जको कुरा गर्दाखेरि यो नेपालगञ्ज चाहिँ पश्चिम नेपालको एउटा केन्द्र पनि हो र यहाँको चाहिँ अब जातीयताको हिसाबले कुरा गर्दाखेरि पनि यहाँ चाहिँ विशेष गरेर तिनवटा समुदायहरूको एकदमै बाक्लो यहाँ बस्ती छ। एउटा पहाडी समुदाय, एउटा मधेसी समुदाय, एउटा मुस्लिम समुदाय। भारतसँगको चाहिँ बोर्डर पनि जोडिएको छ र यो भौगोलिक रूपमा अलिकति सेन्टरमा छ। त्यस कारणले गर्दाखेरि यहाँको चुनावले चाहिँ कसरी अगाडि बढिरहेछ भन्ने कुराले यसको प्रभाव चाहिँ छिमेकी जिल्लाहरूमा पनि एकदमै देखिन्छ। र हामीले चाहिँ यसपालि के हेरिरहेछौँ भन्दाखेरि चुनावमा जुन जुन उम्मेदवारहरू उठिरहनु भएको छ, उम्मेदवारहरूले चाहिँ जुन चुनावमा आफ्ना एजेन्डाहरू जुन प्रस्तुत गर्नुहुन्छ त्यो चुनावमा उम्मेदवारहरूले प्रस्तुत गर्ने एजेन्डा भन्दा पनि त्यो उम्मेदवार चाहिँ कुन समुदायको हो भन्ने कुरामा चाहिँ एकदमै धेरै चासो छ। त्यो हिन्दू समुदायको हो कि मुस्लिम समुदायको हो कि पहाडी समुदायको हो कि भन्ने कुरामा चाहिँ यहाँको बढी एकदमै एकदमै बढी चासो देखिन्छ, नम्बर एक कुरा। र नम्बर दुई अर्को कुरा कस्तो छ भन्दाखेरि यहाँ चाहिँ एकदमै प्रतिबद्ध भोट, जस्तै झन्डै 1/4 भोट चाहिँ यहाँ स्विङ भोट छ। त्यो भोट चाहिँ हाम्रो झलकजीले भने जस्तो 24 घन्टा अथवा 48 घन्टामा चाहिँ त्यो भोट चाहिँ कता जाँदैछ भन्ने कुरा चाहिँ निर्धारण हुन्छ। त्यो भोट कस्तो भोट हो भन्नुहुन्छ भन्दाखेरि यसपालि हिन्दूलाई जिताउने कि मुस्लिमलाई जिताउने भनेर चाहिँ कुराहरू हुन्छ। करिब झन्डै 15% मान्छेहरूले चाहिँ त्यसैको आधारमा आफ्नो निर्णय गर्छन्। उनीहरू चाहिँ राजनीतिक रूपमा चाहिँ त्यति धेरै प्रतिबद्ध हुन्नन्। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ नेपालगञ्जको क्षेत्रमा चाहिँ सहरी गरिबहरूको चाहिँ पनि एकदमै धेरै ठुलो पपुलेसन छ, झन्डै 18-20% पपुलेसन छ। अनि सहरी गरिबहरूको चाहिँ बुझाइ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भन्दाखेरि जुन नेता आए पनि, जुन पार्टी आए पनि, जुन सरकार आए पनि हामीलाई केही गर्दैन र चुनावको बेलामा चाहिँ उनीहरूलेबाट केही बेनिफिट लिन सकिन्छ भने किन नलिने भन्ने हिसाबले चाहिँ अलिकति यो प्रभावमा चाहिँ त्यो भोट पनि पर्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो यसपालिको हाम्रो चुनावमा यहाँ कसले लिड गरिरहेछ, को प्रतिस्पर्धामा छ, कसले नै चुनाव जित्छ भनेर चाहिँ भन्ने कुरा चाहिँ अनुमान गर्न चाहिँ ठिकै हो, तर ठोकुवा गर्न एकदमै गाह्रो छ। अरू ठाउँको र यहाँको चाहिँ अलिक फरक नै जस्तो लाग्छ मलाई।
तपाईँले अघि भनेको स्विङ भोटर र ती सहरी गरिब एकै हुन् कि त्यो फरक समुदाय?
त्यो फरक हो। त्यो चाहिँ यहाँ चाहिँ मेरो बुझाइ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि हिन्दू समुदायको मानिसहरू र मुस्लिम समुदायको एउटा जुन राजनीतिकमा त्यति धेरै चासो राख्दैनन्, उनीहरूलाई राजनीति भन्दा पनि धर्म र आफ्नो समुदायको चासो हुन्छ। त्यो समुदाय एउटा समुदाय हो, एउटा चाहिँ सहरी गरिबहरूको एउटा अर्को हो, उनीहरूको इन्ट्रेस्ट अलिक फरक फरक छ।
अघि झलकजीले एउटा राम्रो प्रसङ्ग निकाल्नुभयो कि यो चुनावको एउटा विशेषता के हुन गयो भने योभन्दा पहिला जो मान्छेहरूलाई चुनावको रुचि हुन्थ्यो तिनीहरू चाहिँ अलिक उदासीन भएको जस्तो देखिन्छ, ती सङ्गठित कार्यकर्ताहरू र अलिक अग्रज पुस्ता हुनसक्छ होइन। तर जो मान्छेलाई योभन्दा अगाडिका चुनावको धेरै मतलब हुँदैन थियो उनीहरू चाहिँ बडा चासो राखिरहेका छन्। कतिको त भोटर लिस्टमा नाम पनि नहोला बरु होइन, तर को आइराखेको छ, को उठिराखेको छ, कसलाई भोट हाल्नुपर्छ भनेर चाहिँ छलफलमा चाहिँ त्यो एकदम सक्रिय ढङ्गले सहभागी भएको देखियो।
हजुर, एकदम एकदम
अघि हामी जमुना नाकादेखि घुमेर फर्किएपछि हामी त्यो चिया पसलहरूमा कतिपय युवाहरू जो 17 वर्षको उमेर समूहका युवाहरू थुप्रैसँग कुरा गरेका थियौँ कि अनौपचारिक रूपमा कुराकानी गरेका थियौँ त्यो चाहिँ, किनभने त्यो 18 भन्दा मुनिकालाई चाहिँ यो छलफलमा राख्ने कि नराख्ने भनेर साँच्ची भन्दा हामी पत्रकारहरूको लागि यो विषय भएको छ।
हजुर हो,
हामीले हिजो आज टिकटकमा फेसबुकमा चाहिँ सानो बच्चाहरूलाई के कुरा भन्न लगाउँछौँ नि, त्यो भन्न चाहिँ ठिक होइन, उनीहरू चाहिँ आफ्नो निर्णय आफै दिने भइसकेका छैनन् भनेर चाहिँ हाम्रो नेपाल राज्यको एउटा बेन्चमार्क जस्तो चाहिँ 18 वर्ष मानेको हुनाले उनीहरूलाई कन्सेन्ट लिन पनि हुँदैन कि त्यो चाहिँ अनौपचारिक कुराकानी गर्न मिल्यो तर चाहिँ औपचारिक गर्न हुँदैन भनेर हामीले जिम्मेवारीपूर्वक उहाँहरूसँग गरेको कुरालाई अन the record चाहिँ राखेनौँ।
हजुर हो, उनीहरू अहिले परिपक्व भइसकेका छैनन् भन्छौँ।
तर हामीले इम्प्रेसन चाहिँ के बुझ्यौँ भन्दाखेरि उहाँहरूलाई एकदमै धेरै चासो छ होइन।
एकदम एकदमै धेरै चासो छ हो।
एकजनाको बुवा त ड्राइभर हुनुहुँदो रहेछ, यहाँदेखि नेपालगञ्जदेखि नयाँ दिल्ली हरेक दिन गाडी चलाउने होइन, हप्तामा 3-4 पल्ट गाडी चलाउने हुनुहुँदो रहेछ। अरूको पनि कसैको बाबामा चाहिँ विदेशतिर हुने खालको हुनुहुन्छ र बच्चाहरूलाई चाहिँ पुरै राजनीतिमा रुचि लागिराखेको छ, पढ्दै हुनुहुन्छ होइन। मैले के भन्न खोजेको भने अघि झलकजीको कुरालाई अलिकति थोरै रेफरेन्स लिएर एकातिर त्यो असङ्गठित खालको वर्गलाई धेरै चासो भएर गयो होइन, तर फेरि पनि एउटा दुईवटा भोट ब्लक जस्तो बन्न गयो कि यहाँ चाहिँ तपाईँले जुन दुईवटा धार्मिक समूहको नाम लिएर भन्नुभयो नि, त्यो चाहिँ नेपालगञ्जको विरोधाभास हो। एकातिर चाहिँ असङ्गठित मान्छेले राजनीतिमा यतितिर रुचि राखेर आउने, अर्कोतिर चाहिँ तिनीहरूले चाहिँ मतदानको 24 घन्टा उहाँको भाषालाई लिने हो भने 48, अरूतिर 48 घन्टा होला, यहाँ चाहिँ 24 घन्टा झलकजीको कुरालाई साथ दिने हो भने होइन लाई चाहिँ त्यति, किनभने लगभग मान्छेले त यतिखेर त मेन्टालिटी बनाइसकेको हुनुपर्छ नि त चुनावमा भोट हाल्ने कता के हो के हुँदैछ भन्ने कुरा होइन।
हजुर हजुर,
त्यतिखेर आएर डिसाइड गर्ने भनेको कतिको राम्रो कुरा हो यो?
यसलाई चाहिँ अब हामीले चाहिँ कसरी पनि हेर्नुपर्छ भन्नुहुन्छ भन्दाखेरि सबै सहरहरूको फरक फरक विशेषता छ।
राइट।
जस्तो अब हाम्रो यहाँको विशेषता कस्तो हो भन्नुहुन्छ भन्दाखेरि अब हामीले चाहिँ 48 सालदेखि अहिलेसम्मको चाहिँ हाम्रो चाहिँ 82 सालसम्मको चुनावको हामी परिणाम हेऱ्यौँ भने कुनै पनि उम्मेदवारले लगातार दुईचोटि हाम्रो यो क्षेत्रमा चाहिँ जित्नु भएको छैन। हाम्रो सहरले चाहिँ जहिले पनि नयाँ नयाँ विकल्पको बारेमा सोचिरहेछ, नयाँ नयाँ मान्छेहरूलाई चाहिँ अवसर दिइरहेछ। अब हामीले यहाँ कुरा गर्दाखेरि चाहिँ सुशील कोइरालाजी 48 सालदेखि 70 सालसम्म चुनाव लड्नुभयो, 5वटा चुनाव लड्नुभयो, दुईवटा चुनावमा उहाँले पनि हार्नुभयो। त्यो कुन कुन चुनाव थियो भन्दाखेरि 48 सालमा उहाँले एकदमै प्रचण्ड बहुमतका साथ जित्नु भएको थियो। तर 51 सालमा चाहिँ जब मध्यवर्ती चुनाव भयो उहाँले हार्नुभयो। त्यो हार्ने उम्मेदवार पनि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको हुनुहुन्थ्यो र सामान्य उम्मेदवार हुनुहुन्थ्यो, कुनै हेभीवेट उम्मेदवारसँग उहाँहरू हार्नु भएन, उहाँले चाहिँ उहाँलाई हराएको होइन। त्यसपछि फेरि अब यहाँ मधेस आन्दोलन भयो, मधेस आन्दोलनपछि चाहिँ को चुनावमा सुशील कोइराला फेरि हार्नुभयो। त्यो उहाँलाई चाहिँ पराजित गर्ने उम्मेदवार पनि कुनै हाई प्रोफाइल हुनुहुन्थ्यो, सामान्य उम्मेदवार हुनुहुन्थ्यो, तर त्यो वेभले उहाँले चुनाव हार्नु। र यसपछि जस्तो हाम्रो यहाँको चाहिँ एउटा चर्चित लिडर हुनुहुन्छ धवल शमशेर राणा, उहाँले पनि 5-6वटा चुनाव लड्नु भएको छ, तर लगातार कुनै पनि चुनाव जित्नु भएको छैन। जस्तो हाम्रो इस्तियाक राईजी पनि हुनुहुन्छ, उहाँले पनि लगातार चुनाव जित्नु भएको छैन। त्यसले चाहिँ अब हाम्रो चाहिँ यहाँ कस्तो देखिन्छ भन्नुहुन्छ भन्दाखेरि हरेकचोटि विकल्प विकल्पमा चाहिँ हाम्रो यो सहरले चाहिँ सोचिरहेको देखिन्छ। र अर्को चाहिँ जस्तो हाम्रो चाहिँ राजनीतिक पार्टीहरूको प्याटर्नमा चाहिँ यो मास बेस पार्टी हो, क्याडर बेस पार्टी हो, विभिन्न कुराहरू छ, सङ्गठनको बलमा लड्ने, लहरको बलमा लड्ने, त्यस्तै यहाँ चाहिँ धर्मको बलमा लड्ने, अरू समुदायको बलमा लड्ने, त्यस्तो कुराहरू हुनसक्छ। र एउटा चाहिँ विश्लेषण के पनि थियो भने अलि झलकजीले पनि त्यस कुरामा थप्नुहोला, योभन्दा अगाडिको चाहिँ जुन चुनाव थियो हाम्रो जुन 79मा चुनाव भयो त्यो बेला राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ धवल शमशेर राणाले एकदमै धेरै झन्डै 5000 मतान्तरले उहाँले जित्नुभयो। तर धेरै मान्छेलाई यति धेरै मतान्तर हुन्छ भनेर चाहिँ लागेकै थिएन। तर यहाँको सबैभन्दा राम्रो सङ्गठन भएको ठुलो पार्टी काङ्ग्रेसको उम्मेदवारको चाहिँ धरोटी नै जफ्त भयो, एकदमै थोरै भोट पाउनुभयो। के भयो भन्दाखेरि त्यति बेला चुनाव धार्मिक रूपमा चाहिँ बाँडियो, हिन्दू कि मुस्लिमतिर गयो र त्यो उम्मेदवारलाई चाहिँ मुस्लिम उम्मेदवारलाई कसले हराउन सक्छ भन्दाखेरि धवल शमशेर राणाले हराउन सक्नुहुन्छ भन्नुभयो। अनि सबै भोट चाहिँ धवल शमशेरतिर गयो र काङ्ग्रेसको उम्मेदवारको चाहिँ धरोटी जफ्त हुने अवस्था आयो। त्यसले गर्दाखेरि मैले चाहिँ यसमा अझै हजुरलाई चाहिँ हामीले प्रश्न यहाँको चाहिँ ट्रेन्डको बारेमा बुझ्न के जरुरी छ भन्दाखेरि त्यति बेला विश्लेषकहरूले भने यहाँ चाहिँ धवल शमशेरले जित्नुभएको होइन, इस्तियाक राईलाई हराइएको हो भनेर भने। उहाँलाई हराउनु पर्ने थियो, यहाँको समुदायको धेरै मान्छेहरूको चाहना उसले हारोस् भन्ने थियो, अनि कसले हराउन सक्छ भन्दै खोज्ने जाँदा विकल्पमा उहाँ भन्नुभयो भन्ने पनि एउटा विश्लेषण छ। मलाई चाहिँ त्यो विश्लेषण ठिकै हो जस्तो लाग्छ।
यसैमा जोड्छु जलजी, यहाँ रमाइलो कुरा आयो कि नेपालगञ्जसँग चाहिँ एउटा क्यारेक्टर अर्बन चाहिँ एकदम लिटरेट मास सोसाइटीको क्यारेक्टर पनि देखियो। त्यो एउटा उम्मेदवारलाई दुईपल्टभन्दा बढी किन जिताइराख्ने भन्ने खालको जो चाहिँ वेस्टर्न डेमोक्रेसीमा बढी हामीले अभ्यासमा देख्छौँ, त्यो चाहिँ सिस्टमेटाइजै गरी आउँछ। यहाँ सिस्टम त बनिसकेको छैन, बन्ने कुरा चलिराखेको छ, संविधान संशोधनको कुरा चलिराखेको छ, तर नेपालगञ्जले चाहिँ आफै निर्णय गरिदिन्छ। यसलाई हामी साहित्यले चाहिँ पोइटिक जस्टिस भन्छौँ कि त्यो आफै भइदिन्छ त्यो होइन, त्यो पोइटिक जस्टिस चाहिँ नेपालगञ्जले गरिदिन्छ। तर फेरि एट the same time यहाँ चाहिँ धर्मको कुरा बिचमा आइदियो क्या, त्यो चाहिँ फेरि अलिकति अर्बन सोसाइटीको क्यारेक्टर होइन त्यो चाहिँ, होइन, कन्ट्राडिक्टरी क्या।
बिल्कुल कन्ट्रोभर्सी, बिल्कुल विपरीत कुरा, कन्ट्राडिक्टरी। यसमा यो चाहिँ यसबाट यहाँले के अनुमान गर्नु पर्यो भने यो एकदमै गलत प्र्याक्टिस हो। यो मतदाता सचेत भएर उम्मेदवार बदलेको होइन, यो चाहिँ एकदमै खतरनाक पोलिटिक्स हो। यसले समाजलाई कहीँ पनि पुर्याउँदैन, यसले समाजमा यति भयानक भिडन्त र द्वन्द्व निम्त्याउँछ। हामी मतदातालाई सचेत बनाउन सकेनौँ, साक्षर बनाउन सकेनौँ। केही मुखियाहरूले मतका बाकस बोकेर बसेका छन्, ती मुखियाहरूले मत अन्तिम पल्ट पल्टाइदिन्छन्, अन्तिम समयमा गएर पल्टाइदिन्छन्। त्यसको विडम्बना यो हो। चाहे सुशील कोइराला जसले हराउनु भयो नि, अर्को पटक उहाँ कसरी हार्नुभयो भन्ने नतिजा त तपाईँ डबल डिजिटमा हो नि उहाँ हारेको त। त्यस कारण यो भनेको कुनै पनि सचेत समाजका लागि चाहिँ घातक हो। तपाईँ आज यो युगमा पनि धर्मका आधारमा विभाजित भएर सबैभन्दा पहिले त समाज जोगिनु पऱ्यो नि त।
ओके, करेक्ट।
समाज रहेन राजनीति हुने हो भन्दा हामी समाज जोगाउने, समाज बनाउनेतिर यति राम्रो, अघि कृष्णजीले भन्नु यति मिठो डाइभर्सिटी छ नि यहाँ, सामाजिक बनावट छ नि, हिन्दू, मुस्लिम, सिख, इसाई, मधेसी, पहाडी, थारू है, यस्तो राम्रो यो चाहिँ 76औँ, त्यति बेला 76औँ जिल्ला भन्थ्यो, 75 जिल्ला हुँदा यो बाँकेलाई 76औँ जिल्ला भन्थ्यो। नेपालगञ्ज त्यति राम्रो सुन्दर फुल फुलेको ठाउँ हो कि सबै 75 जिल्लाका मानिसहरू आएर बसेर एउटा खालको बनिया समाज। तर यसमा केही तपाईँ अहिले सर हिँड्नुभयो भने हेर्नुहुन्छ कि हरेकका छतमा, घरका छतमा कतै हरियो, कतै पहेँलो, कतै गेरुवा, कतै रातो, कतै निलो धार्मिक झन्डाहरू के सङ्केत गर्छ त्यसले? त्यस कारणले यो हामीले चाहिँ किसनजीले बडा खुलेर डिबेट गर्नुभयो, म त डिबेट गर्नु पनि डराउँछु। हामीले यसलाई स्वनियममा राखेर सेल्फ सेन्सरसिपमा बसिरहेको छौँ। हामी यहाँ जब समस्या हुन्छ त्यो समस्या बाहिर ल्यायो भने त सल्किन्छ है, बाहिर जान्छ भनेर यहाँका लोकल मिडियाहरू यति उच्च संवेदनशील भएर एभ्री डे डेस्कमा बस्नुपर्ने बाध्यता छ नि जोगाउनुको लागि।
समाजको हार्मोनी जोगाउनको लागि
त्यस कारण तर त्यही हार्मोनीमाथि यो राजनीतिले खेल्छ
यसपालि पनि त्यो कतै न कतै देखिएछ।
एकदमै। भुसको आगो झैँ छ। तपाईँ त यहाँका प्रशासनहरूसँग, यहाँका प्रशासकहरू सिरियस भएनन् भने हामीले अकल्पनीय चाहिँ परिणाम भोग्नुपर्छ। तर विडम्बना के हो भने हाम्रा प्रशासकहरू जागिरे मात्रै भए, जहाँनिर प्रशासक राज्य संयन्त्रहरू, सुरक्षा संयन्त्रहरू गम्भीर भइदिन्छन् त्यति बेला फेरि यहाँको यहीँको समाज हो फेरि। किनभने केही छन् कि केही ठालु जो अघि भने नि पेटी बोकेर बसेका, मत पेटी बोकेर बसेका, तिनलाई ठेगान लगाइदिने बित्तिकै
तपाईँको भाषामा भन्दा मतका मुखिया, तपाईँले बडा राम्रो।
मुखिया हो, तिनलाई मात्रै निगरानी गरिदिने हो भने यहाँ समस्या हुँदैन।
म तपाईँलाई अघि कृष्णजीले दुईवटा मान्छेको जुन पात्रको नाम लिनुभयो, मोहम्मद इस्तियाक राई, जसलाई हामीले उहाँको नाम र तपाईँहरू त यहाँ स्थानीय भएकोले उहाँको अरू अरू छविमा पनि देख्नुभयो होला होइन, सायद कुनै बेला पत्रकारितासँग पनि नजिक जोडिए जस्तो लाग्छ मैले सम्झेसम्म, कि होइन बिर्सेँ मैले होइन, खैर। तर उहाँ चाहिँ मधेसवादी राजनीतिक पार्टी फोरम हुँदै उहाँ चाहिँ अगाडि बढ्न थाल्नुभयो होइन, र पछि उहाँले विभिन्न समूहहरू बदल्दै पछि उहाँ चाहिँ जनता समाजवादी पार्टी लगायत हुँदै हुँदै अहिले उहाँ चाहिँ नेकपा एमाले, एकचोटि एमाले मुक्त तराई बनाउने उहाँको अभियान थियो, उहाँ चाहिँ एमालेमै आइपुग्नु भएछ अहिले होइन। उहाँ चाहिँ एमालेमा आइपुगेर प्रतिस्पर्धामा हुनुहुन्छ। एमालेका अरू मान्छेले के भन्दै होला त्यो तपाईँहरूलाई बढी थाहा हुन्छ मलाई भन्दा बढी। दोस्रो चाहिँ धवल शमशेर राणा, राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री हुनुहुन्छ, यहाँको पहिलेको मेयर भएर चलाइसक्नु भएको।
र महामन्त्री हुँदा हुँदै उहाँ यसपालि चुनावमा चाहिँ लड्नु भएन दोस्रोपल्ट होइन। यो एकजनाले चुनाव पार्टी बदलेर भए पनि लडिराख्नु भएको छ, अर्कोले चाहिँ चुनाव लड्नु भएको छैन, यसलाई हामीले कसरी बुझौँ?
होइन, अब जसले लड्नुभयो उहाँले चाहिँ उहाँसँग केही आधारहरू बनाउनु भयो र त्यो अलरेडी जुन ब्याकअप उहाँसँग छ त्यो ब्याकअपमा थप पोलिटिकल पावर लिएर उहाँ आउनुभएको हो। धवल शमशेर राणा चुनाव नलड्नुको कुनै अर्को कारण छैन, उहाँले अब म जित्न सक्दिनँ भनेर ढुक्क भएर उहाँले ब्याक हुनुभएको। यसमा अरू तेस्रो कुनै कारण छैन, उहाँले जोसुकै तर्क गरे पनि छैन। अब किसिमको केही छ नयाँ कुरा भन्नु
केही छ तपाईँको?
जस्तो हाम्रो झलकजीको विश्लेषण नै मेरो पनि विश्लेषण झलकजीसँग मिल्दोजुल्दो नै छ। तर यसमा एउटा मेन कुरा के देखियो भन्नुहुन्छ भन्दाखेरि हामीले नेपालगञ्जको लहरको भोट हामीले अहिले पनि कुरा गऱ्यौँ, लगातार एउटै उम्मेदवारले दुईचोटि जित्न सक्दैन भन्ने कुरा जुन देखियो र यसपालि मेयर भएर काम गर्नु र सङ्घीय सांसद भएर काम गर्नुमा चाहिँ एकदमै धेरै फरक कुराहरू छ। मेयरसँग साधन स्रोत, बजेट, जनताको कुराहरू उहाँले सबै कुराहरू परिचालन गरेर चाहिँ जनताले खोजेको सानोतिनो कुराहरू उहाँले गर्न सक्नुहुन्छ, मेयरले चाह्यो भने सक्छ। तर सङ्घीय सांसदले चाहिँ अब हाम्रो सङ्घीय सांसदको भूमिका र मेयरको भूमिकाको बारेमा पनि मतदाताहरूमा चाहिँ एकदम अलिकति सचेतनाको पनि एकदमै हामी कमी छ। हामीले चाहिँ सांसद भएर के गर्यो भनेका छौँ, कतिवटा कानुन बनायो भनेर हामीले कहिले क्वेसनै गरिरहेको छैनौँ। र अहिले उहाँलाई चाहिँ सबभन्दा ठुलो समस्या के पर्यो भन्दाखेरि सङ्घीय सांसद, त्यो पनि विपक्षी सानो दलको सांसद जो भोलि मन्त्री हुने सम्भावना कम छ भने त्यसको भूमिका एकदमै सानो भूमिका छ र त्यो भूमिकाले चाहिँ उहाँले चाहिँ जनताका गुनासाहरू, जनताको आशा अपेक्षाहरूलाई उहाँले पुरा गर्न सक्नुहुन्न। त्यस कारणले चाहिँ अहिले हामीले पनि यसो हेऱ्यौँ भने देशव्यापी रूपमा कुरा गर्दाखेरि चाहिँ झन्डै बालबाला सांसदमध्ये 2/3 चाहिँ टिकटै पाएनन्। किन टिकट पाएनन् भन्दाखेरि चाहिँ निवर्तमानले चुनाव जित्न एकदमै गाह्रो रहेछ।
एन्टी इन्कम्बेन्सी फ्याक्टरले गर्दाखेरि।
र अनि निवर्तमानले अहिलेको चाहिँ प्रश्न के झेल्नु परिरहेछ भन्दाखेरि तपाईँ त बहालमा पदमा हुनुहुन्थ्यो, के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले गर्न सक्ने ठाउँहरू एकदमै लिमिटेसन रहेछ। र अर्को दोस्रो कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि जहाँसम्म हाम्रो चाहिँ केही पात्र र प्रवृत्तिहरू यस्तो छन् जसलाई उनीहरू सत्ता बिना बाँच्न सक्दैनन्।
ओके,
सत्ता बिना बाँच्न नसक्नेहरूले चाहिँ कुनै पनि नाममा पार्टीमा जे भए पनि उनीहरू सत्तामा जान चाहन्छन् र जसरी भए पनि सत्तामा जान चाहन्छन्। त्यो प्रवृत्ति पनि हामी कहाँ देखिएको छ।
ठिक छ। यो बाँकेको 2 नम्बर क्षेत्रको कुरा गर्दाखेरि चाहिँ यहाँ जस्तो नेपाली कङ्ग्रेसबाट सुधांशु कोइराला हुनुहुन्छ, यहाँको राजनीतिमा लामो समय कन्ट्रिब्युट गरेको परिवारको दोस्रो तेस्रो पुस्ता हुनुहुन्छ उहाँ होइन, उहाँ आइराख्नु भएको छ। एमालेबाट इस्तियाक नै आउनुभयो, अघि कुरा गरिहाल्यौँ हामीले।
हजुर,
र त्यही बिचमा आउनुभएको छ घन्टीको उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार आउनुभएको छ। पार्टीको जसरी काङ्ग्रेस र एमालेको एउटा सङ्गठन छ, आधार छ, एउटा मजबुत एउटा बेस छ त्यसको होइन। स्वतन्त्र पार्टीको चाहिँ खासै त्यस्तो बेस देखिँदैन, तर चर्चा परिचर्चामा फेरि जहीँ तहीँ त्यो हेर्दाखेरि बेस खासै नदेखिएको पार्टीको चर्चा भइरहेछ। यसको कारण चाहिँ के छ? यो राष्ट्रिय फेनोमेना नै हो या अरू नै के कारणले यस्तो भइरहेछ?
जहाँसम्म मेरो बुझाइको कुरा हामीले यसो हेर्दाखेरि के देखियो भन्नुहुन्छ भन्दाखेरि यसपालि हजुर हजुर विवेक श्रेष्ठ हुनुहुन्छ।
श्रेष्ठजी हो के अरे होइन त? विवेक श्रेष्ठ
उहाँ एकदमै युवा हुनुहुन्छ, व्यवसायीको क्षेत्रबाट उहाँ आउनुभएको हो। उहाँसँग राजनीतिक त्यति धेरै अनुभव छैन, व्यवसायको क्षेत्रमा उहाँले राम्रै गर्नुभएको थियो र उहाँ त्यति धेरै चर्चित र चाहिँ एकदमै एउटा प्रोफाइलै भइसकेको उम्मेदवार होइन, एकदम सामान्य उम्मेदवार हुनुहुन्छ, लो प्रोफाइल उम्मेदवार नै हो। तर अहिले हामी चाहिँ जति क्षेत्रमा घुमेका छौँ, जुन जुन समुदायहरूमा हामी पुगेका छौँ त्यहाँ चाहिँ जबरजस्त घन्टीको हामीले कुराहरू सुन्यौँ। त्यो चाहिँ युवा पुस्तामा मात्रै होइन, हामीले 70 कटेको मान्छेहरूलाई पनि भेट्दाखेरि उहाँहरूले पनि घन्टी भन्नु, बुढो भएको मान्छेहरूले पनि त्यो भन्नुभएको छ।
बुढोपाकोले नै त्यो भन्नुहुन्छ है
र म हजुरलाई यसमा एकै भने यो हाम्रो चाहिँ मेन सहर क्षेत्र होइन, ग्रामीण क्षेत्रमा जाँदा पनि त्यहाँ घन्टीको कुरा चर्चाहरू भइरहेछ।
एउटा। ठिक छ भन्नु।
जति चर्चा छ त्यही अनुसार भोट आउने हो कि होइन त्यो चाहिँ अझै पनि त्यसमा चाहिँ धेरै क्वेसनहरू छन्, त्यसमा चाहिँ अझै नै
त्यसमा त अघि उहाँको थ्योरी
त्यसमा अझै हामीले चाहिँ धेरै सोच्नुपर्ने हुन्छ। तर चर्चा छ, त्यो चर्चा हुनुको पछाडि यहाँको उम्मेदवारको पर्फर्मेन्स भन्दा पनि देशव्यापी रूपमा चाहिँ आएको लहर हो। र यसमा मलाई के लाग्छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो अहिले हाम्रो राजनीतिमा चाहिँ आक्रोश र निराशा बाँड्ने कामहरू चाहिँ एकदमै धेरै भएको छ। र आक्रोश र निराशामा चाहिँ मान्छेहरूलाई एकदमै छिटो त्यसले चाहिँ सजिलो रीतिले चाहिँ मान्छेको त्यो सेन्टिमेन्टलाई क्याच गर्दो रहेछ। क्वेसनै त्यो के अरे आधारहरू नै चाहिँदैन, तिनीहरूले केही गरेनन् भनेको छ, अनि अरूले के गर्यो भन्दाखेरि त्यो पनि थाहा छैन।
त्यो कुरालाई चाहिँ त्यो सङ्गठन भएको पार्टीहरूले पनि छेक्न सकेका छैन होइन।
छेक्न सकेका छैनन्। र अहिले साँच्चै भन्नुहुन्छ भन्दाखेरि एमाले त पुरै रक्षात्मक अवस्थामा छ, उसले एग्रेसिभली केही कुरै गर्न सकिरहेको छैन। काङ्ग्रेसले अलि पछिल्लो दिनमा जब काङ्ग्रेसको चाहिँ बाँकी पनि म त अब कुरा गर्दैछु,
तपाईँले बाँकेको सन्दर्भमा भन्दैन, अरू जिल्लामा पनि यो देखिन्छ, जस्तो बर्दियामा, कपिलवस्तुमा या चाहिँ परतिरपट्टि बर्दिया होइन, अरू अरू जिल्लामा पनि त्यस्तो देखिन्छ।
अरू अरू त्यस्तो देखिन्छ। त्यसको कारण के रहेछ भन्नुहुन्छ भन्दाखेरि काङ्ग्रेसमा चाहिँ अलिकति काङ्ग्रेस बदलिएर आयो र यसमा एउटा भाष्य पनि छ, जुन हाम्रो भदौ 23 र 24 गतेको घटना भयो। एक थरी शक्तिहरूको भनेको कुरा छन् कि 23 गते गलत थियो, गलत भयो। एक थरीहरूले चाहिँ 24 गते चाहिँ को घटना गलत हो भनेर भनिरहेछन् र त्यो 23 र 24 को चाहिँ जुन हाम्रो चाहिँ त्यो दुईटा दिनको बारेमा चाहिँ एउटा समाजमा चाहिँ हाम्रो धारणा बनाउनेहरूको बिचमा चाहिँ एकदमै ठुलो अन्तर्विरोधहरू जस्तो देखिन्छ। एक थरीहरूले चाहिँ 24 गते जे भएको छ त्यो चाहिँ 23 गते
त्यो मितिमा, दुईवटा मितिमा जस्तो भन्दा न्यारेटिभ चाहिँ ठोकिरहेछ होइन।
न्यारेटिभ ठोकिरहेछ
यो चुनाव नै साँच्चै भन्दा 23 रोज्ने कि 24 रोज्ने भनेर छनौट जस्तो
भन्ने नै छ।
त्यही नै छ।
र अहिलेको मनोविज्ञानले के देखिरहेछ भन्दाखेरि चाहिँ 24 गते जे भयो त्यसको मेन कारण भने चाहिँ 23 गते हो। र
23 गते राज्यको आडमा त्यो उत्पात नरसंहार नमच्चेको भएदेखि 24 गतेको त्यो विध्वंस हुने थिएन भन्ने खालको न्यारेटिभ चाहिँ अलिक प्रिभेल गरिरहेछ होइन
भाइ एउटा प्रिभेल गइरहेछ। र अर्को कुरा चाहिँ हामीले चाहिँ के देखिरहेछ भन्दाखेरि पुराना पार्टीहरूले केही पनि गरेनन् भन्ने जुन भाष्य भनेको छ, नयाँ पार्टीले के गरे त भनेर चाहिँ खोज्नेतिर गएको छैनन्। नयाँलाई यिनीहरू यत्रो वर्षसम्म केही पनि भएन, नयाँलाई एकचोटि चान्स दिउँ, गरेनन् भने विकल्प छँदैछ नि, तिनीहरूले चाहिँ यिनले गर्छन् नै भन्ने कुरामा चाहिँ भरोसा भन्दा पनि यिनीलाई अवसर दिनुपर्छ, बेनिफिट अफ डाउट भन्छ नि, एकचोटि दिउँ भन्ने उनको कुरा जस्तो।
भन्ने भएको छ। ओके, झलकजीले के थप्न खोज्नुभयो जस्तो लाग्यो यसमा?
कृष्ण के छ भने मैले बुझेको के भने सबक दिने कि उनीहरूलाई चाहिँ ठिक गर्ने, यो मौका हो यिनलाई ठिक गर्नुपर्छ भन्ने। सो नयाँले केही भयङ्कर गरिहाल्छन् भने कि गर्दैनन् भन्नेमै ढुक्क छन् भन्छु म चाहिँ, मेरो बुझाइ त। तर पुरानालाई ठिक गर्ने के त भन्दा अप्सन पाइयो नि त अहिले। यो बिचमा दलहरूले जुन प्र्याक्टिस गरे नि, यो त बाँके निर्वाचन क्षेत्र नम्बर 2 मा त तपाईँको एमाले त सूर्य चिन्हमा भोट हाल्न पाएकै निकै भइसक्यो, आफ्नो उम्मेदवारै नभएको कति भयो। अनि उनीहरू कहाँबाट, अनि उहाँले भने जस्तो अनि उनीहरू रक्षात्मक नभएर कहाँबाट चाहिँ आक्रामक ढङ्गले जाउन् त, उनीहरूको त्यो उत्साह जगाउने काम त पार्टीले नेतृत्वले नै गरेन नि।
राप्रपाले आउँथ्यो बाँके। यो अहिले भनेको कुरा चाहिँ बाँके 1 र 3 को सन्दर्भमा पनि मिल्छ।
मैले बाँके बर्दिया नै मिल्छ नि, बाँके बर्दिया जस्तो यो बिचमा म यो निर्वाचन रिपोर्टिङको सिलसिलामा करिब करिब यी 5वटै निर्वाचन क्षेत्र, बर्दियाका 2 र बाँकेका 3वटै निर्वाचन क्षेत्र घुम्दाखेरि नै देखिएको एउटा ट्रेन्ड के हो भने अब यो जति ढिलो हुँदैछ रेसियो चाहिँ फेरि बदलिँदैछ। हेर्नुहोस्, इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यो जुन नयाँप्रतिको आकर्षण छ नि, त्यो आकर्षण अडिग चाहिँ छैन कि। इन्ट्रेस्टिङ जस्तो काङ्ग्रेसप्रति त एक खालको हिजोको धारणा त, हिजो जुन हामी काङ्ग्रेसको विशेष महाधिवेशनभन्दा अगाडिको धारणा र पछाडिको धारणा त धेरै परिवर्तन छ।
भनेको तपाईँलाई एउटा क्वेसन गर्छु ल, तपाईँलाई म दुईवटा क्वेसन लगालग गर्छु। पहिलो क्वेसन चाहिँ मेरो के छ भने नेपाली काङ्ग्रेसले पनि महाधिवेशन गरे हो, नेकपा एमाले पनि त महाधिवेशन गरे हो, तर
हो, एमाले नयाँ चिज दिन सकेन भन्ने छ, किनभने त्यो अभ्यासै यहाँबाट अभ्यास गर्दा पनि जस्तो भनौँ न बाँकेमै प्रतिनिधि छनौट प्रक्रिया निर्वाचन गरेर एउटा खालको छलफल गरेर कार्यकर्ताहरूलाई अगुवा कार्यकर्ताहरूलाई इन्भल्भ गरेर होइन नि त, टक्क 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 जसरी केन्द्रीय समिति बन्यो त्यस्तै त्यस्तै तरिकाले यहाँबाट गयो कि त्यो चिज त त्यो कार्यकर्ताहरूले त्यो कुण्ठा पोख्ने, आफ्ना कुराहरू राख्ने, बहस छलफल चलाउने र हामी केही गर्दैछौँ है केही हुँदैछ है भन्ने कुरा ढेउ त पाउनु पऱ्यो नि त, अनि पो त्यो रोष निस्किने हो।
हार्न पाए पनि कम्तीमा म पराजित भएँ, तपाईँले जित्नुभयो, तपाईँलाई बधाई छ भन्ने स्थिति भएन होइन?
हो, जस्तो सानो कुरा, एकजना प्रदेश सभा सदस्यलाई एमाले केपी ओली विरुद्ध बोलेको कारणले कारवाही गरेको थियो। उहाँ त्यो कारवाही पछि कुनै पनि पार्टीमा जानु भएन। हो, मैले अब रियलाइज गरेर बस्नु भएको थियो अथवा मैले गल्ती गरेको थिएँ ठिकै भयो भन्ने भएको थियो कि, अथवा चाहिँ म ठिक गर्छु यिनीहरूलाई भनेर बस्नु भएको थियो कि थाहा छैन। तर उहाँलाई जब चुनाव आइसकेपछि उहाँलाई कारवाहीबाट फुकुवा गरियो, उहाँ त एक नम्बरको चाहिँ कठोर प्रचारक भएर त्यही पार्टीमा देखिनु भयो नि त। भन्न खोजेको कार्यकर्तामा जब आफ्नो कुराहरू भन्ने आउँछ, कुरा गर्न पाउँछ, छलफल हुन्छ, त्यसपछि फेरि जब आन्तरिक छलफल भइसकेपछि बाहिर जाने क्रममा त ऊ त फेरि पार्टीको एक ढिक्का भएर जान्छ नि त आफ्नो विचार बोकेर।
स्वतन्त्रता हुन्छ। झलकजी काङ्ग्रेसलाई यो नेतृत्व परिवर्तनको लाभ कति हुन्छ मत ब्यालेटमा जाने हिसाबले
मैले त धेरै ठुलो लाभ देख्छु।
देख्नुहुन्छ होइन?
बाँके बर्दियामा त काङ्ग्रेसले एक सिट पनि जित्यो भने त्यही कारणले जित्छ।
ओके ओके, नेतृत्व परिवर्तन गरेको आभास मात्रै दिन सक्दा पनि त्यो त फरक हुँदो रहेछ होइन त?
यस, बिल्कुल। अर्को कुरो जुन अघि बाँके क्षेत्र नम्बर 2 मा मात्रै होइन कि बाँके बर्दियाका तीनवटै क्षेत्र हामीले हिँड्दाखेरि पनि यो नयाँ पार्टीप्रतिको आकर्षण भनेको चाहिँ केही गर्छन् भन्ने होइन।
1 र 3 र बर्दिया दुईटा। नागरिक उन्मुक्ति पार्टी चाहिँ किन सेलाएछ यो बिचमा? उम्मेदवारै पनि राष्ट्रपातिर आउने खालको होइन, अरू कतिपय नेताहरू नै यता लाग्ने।
जस्तो यहाँसँग अहिले भेट्न आउनुभन्दा अगाडि भर्खर एउटा प्रेस मिट, रेशम चौधरीले प्रेस मिट गर्नुभएको थियो यहीँ भर्खरै।
यहीँ गर्नुभएको थियो,
अब उहाँहरूले नेपालगञ्जमा गर्नुभएको थियो।
यहीँ भन्नाले हाम्रो दर्शकको लागि नेपालगञ्जमै
उहाँले अहिले चाहिँ नागरिक यो हाम्रो चाहिँ प्रलोपा
प्रगतिशील लोकतान्त्रिक पार्टी,
लोकतान्त्रिक पार्टी जनार्दनजीको पार्टीको उम्मेदवारलाई
जहाँ चाहिँ रन्जिता श्रेष्ठ उहाँको श्रीमती पनि जानुभएको छ।
जानुभएको छ। उहाँको होइन, उता नेकपा, उहाँ
नै होइन, रञ्जित श्रेष्ठ त नेपाली कम्युनिस्ट पार्टीमा
ए सरी, मलाई करेक्ट गर्नु होला, उहाँ नेकपामा जानुभयो।
नेकपामा जानुभएको छ, उहाँ नेकपामा जानुभएको। प्रलोपाको 1 नम्बर क्षेत्रको उम्मेदवार कृष्ण केसी नमुनालाई चाहिँ समर्थन गर्ने, लिखित रूपमा नाउपाले समर्थन गर्ने हो।
नाउपाले प्रलोपालाई समर्थन गर्ने, जहाँ पहिले यहाँबाट ढकियामा जितेर ल्याउँथ्यो उसले,
यति धेरै उनीहरूको मत त 10,000 प्लस हो नि त होइन, झन् 11,000 मत।
झन्डै 11,000
त्यो मत चाहिँ भएको पार्टीले अहिलेसम्म त नयाँ जनादेश नआउन्जेल त त्यसलाई काउन्ट गर्नु बेस त त्यही हो नि त
त्यो क्षेत्रमा
अस्तिको विजेता हो नि त।
होइन, भने विजेता होइन,
विजेता होइन, तेस्रो हुनुभएको थियो, तर सम्मान राम्रो भोट पाउनुभएको थियो, राम्रो भोट,
तर 10,000 प्लस भोट भनेको
झन्डै 11,000 राम्रो।
सम्मानजनक भोट थियो भनौँ न।
त उहाँले आएर रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टीको प्रलोपाको उम्मेदवारलाई सपोर्ट गर्नुभयो। त्यो बापत बाँके क्षेत्र नम्बर 3 र बर्दियाका सबै दुईटै क्षेत्र, त्यो मात्रै होइन बाँके बर्दियामा सबै समानुपातिक उम्मेदवारलाई भोट माग्ने भनेर भर्खरै सम्झौता नेपालमा उहाँले सार्वजनिक गर्नुभएको छ। नाउपाको अवस्था भनेको चाहिँ त्यो स्तरमा छ। अहिले स्थिति भनेको चाहिँ के हो के हो भन्ने छ, त्यसलाई उहाँले आफ्नै राम्रा राम्रा जस्तो उम्मेदवारहरू चाहिँ पनि जोगाउन सक्नु भएन होइन। त्यो खालको कोही नेकपातिर गए, कोही राष्ट्रिय स्वतन्त्र पार्टीतिर गए, कोही कता गए, गर्दाखेरि चाहिँ उहाँहरूको पनि त्यही जुन अघि हामी भन्यौँ जे एउटा खालको सुनामी, एउटा खालको लहरले जे नतिजा ल्यायो त्यो नतिजा अहिले चाहिँ कुनै पनि अन्य जात धर्म भनेर यसो भन्दा पनि ठ्याक्कै त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएर देखिएको छ।
ठिक छ, त्यसैको फरक हो। करेक्ट।
तर इन्ट्रेस्टिङ पार्ट के हो भने त्यो लहर सुरुका दिनमा जे थियो नि त्यो लहर चाहिँ बढिरहेको छैन है, त्यो चाहिँ क्लियर होस्।
कृष्णजी, अघि भनेका प्रसङ्गबाट म प्रश्नहरू निकालिरहेको छु कि मधेस आन्दोलनको सलाईको पहिलो काँटी चाहिँ नेपालगञ्जले कोरेको थियो होइन। यसको महत्त्वपूर्ण परिणामहरू चाहिँ मध्य मधेसमा र पूर्वी मधेसमा बढी देखिए। अहिले जुन 8वटा जिल्ला बनेर मधेस प्रदेश बनेको छ त्यसको पछि त्यो मुख्य केन्द्र जस्तो बन्न गयो, तर त्यसको सुरुवात भने यहाँबाट भएको थियो कि। त्यस्तो महत्त्वपूर्ण जिल्लामा मधेसको क्षेत्रीय मुद्दा र पहिचानको मुद्दालाई वकालत गर्ने पार्टीहरूको किन यो हालत भयो?
यसमा मुख्य गरेर चाहिँ यसमा दुईटा कारण मैले देख्छु। एउटा कुरा चाहिँ जो जे भन्नाले उहाँहरूले चाहिँ माग राखेर जे असन्तुष्टिहरूलाई सम्बोधन गर्नको लागि उहाँहरूले मधेस आन्दोलन गर्नुभएको थियो र मधेस आन्दोलनमा चाहिँ संलग्न नेताहरूमा चाहिँ धेरै अवसरवादिता देखियो। उहाँहरू आफ्नो मुद्दामा टिक्नु भएन, उहाँहरू चाहिँ तत्कालै लाभको पद भनौँ न सत्ता प्राप्तिको एउटा भर्याङको रूपमा उहाँहरूले हेर्नुभयो र उहाँले चाहिँ आफ्नो मुद्दा भन्दा नि आफूलाई केन्द्रमा राख्नुभयो। त्यसले गर्दाखेरि चाहिँ मधेसवादी दलहरू चाहिँ छिन्न भिन्न धेरै टुटफुटहरू भयो र त्यहाँ मधेस आन्दोलनबाटै उठेका नेताहरू चाहिँ अहिले मधेसवादी पार्टीमा अधिकांश हुनुहुन्न।
अहिले उम्मेदवारी दिने अवस्था पनि भएन धेरैको होइन?
नै उम्मेदवारीहरू त दिनुभएको छ, तर त्यो उम्मेदवारीहरूको चाहिँ मा चाहिँ पहिलो पुस्ताको
त्यो जनमतलाई निर्णायक रूपले प्रभावित पार्ने क्षमता छैन।
क्षमता छैन। किन त्यस्तो भयो भन्नुहुन्छ भन्दाखेरि हाम्रो यो नेपालगञ्जकै साँच्चै कुरा गर्नुहुन्छ भनेपछि मधेस र थारूवट आन्दोलनको कारणले चाहिँ यो सङ्घीयता बाँडफाँडको परिस्थितिमा नेपालगञ्ज अरू ठाउँको तुलनामा पछाडि पर्यो। केन्द्रमा हुँदाहुँदै पनि यो प्रदेशको राजधानी हुन सकेन।
ठिक छ, अब म अलिक संक्षिप्तमा अब जाउँ हामी कि म झलकजीलाई एउटा सोध्छु, त्यसबाट तपाईँकोमा आइहाल्छु म कि म एउटा प्याटर्न अध्ययन गर्न चाहन्थेँ कि म पूर्वी मधेस र केही जिल्लाहरू हेरेँ र पश्चिम मधेस तराईको अहिले हेरिरहेछ होइन, र मेरा सहकर्मी साथीहरू चाहिँ विभिन्न ठाउँमा चितवन, नवलपरासी, रूपन्देहीतिर सन्त गाजीले हेर्नुभएको थियो, सैन्द्र राईजीले।
र दुर्गा खनालजीले र कृष्ण गेवालीजीले चाहिँ यता कोर मधेस एरिया हेर्नुभएको थियो। त्योभन्दा पहिला बिन्नु सुवेदीजी लगायतको साथीहरूले पनि त्यो एरियालाई अध्ययन गर्नुभएको थियो। र अरू विभिन्न ठाउँहरूमा हाम्रो साथीहरू चाहिँ कृष्ण गेवालीजी र सुदूरपश्चिम हेर्नु कि एउटा प्याटर्न हामीले हेऱ्यौँ कि पूर्वी पहाड र पश्चिम पहाडको एउटा प्याटर्न देखिन्छ होइन, हिमाली जिल्लाको उस्तै उस्तै अलिकति अझ कम रुझान भएको प्याटर्न देखिन्छ। जब अर्बन एरिया र ठुलो जनघनत्व भएको ठाउँ आउँछ नि, त्यहाँनिर चाहिँ कतै मत सिफ्ट हुँदै गरेको जस्तो मान्छेले मनोविज्ञान अघि तपाईँले जुन त्यो शान्त भित्रभित्र चलिरहेको त्यो लाभा चाहिँ विस्फोट हुन खोजिरहेको जुन भन्नु सङ्केत गर्नु पनि सङ्केतै काफी हुन्छ। हाम्रो निर्वाचन आयोगको हामीलाई आचार संहिता पनि नलाग्ने, तर हाम्रो दर्शकले बुझ्न पनि केही बाँकी नरहने एउटा हामीले एउटा प्रशस्त साँच्ची भन्दाखेरि सङ्केत गरिसकेका छौँ। हामी पत्रकारहरू यही सीमामा बस्दा नै जाति हुन्छ जस्तो पनि मलाई कता कता लाग्छ होइन। यो प्याटर्न हेर्दाखेरि चाहिँ नि झलकजी, मैले झापामा हेर्दा, मोरङमा हेर्दा जे अवस्था पाउँछु, मेरा अरू साथीहरूले बिचको मधेसमा जे पाए त्यो लगभग यहाँ पनि देखिन्छ कि यो चाहिँ के यो कसैले यो कोशीको मान्छेले सुदूरपश्चिमको मान्छेसँग सल्लाह त गरेको छैन फोनमा, तर केले यो यस्तो गरिराखेको छ?
अब यसमा अलि लामो कुरा हुन्छ, सर्टकटमा भन्ने कुरा चाहिँ यसमा एउटा हाम्रो यो क्षेत्र जहाँ हामी छौँ यहाँको पनि धेरै बच्चाहरू विदेश छन्, बाहिर वैदेशिक रोजगारीमा छन्। उनीहरूले अहिले पैसासँगै एडभाइस पनि पठाइरहेछ। एउटा इमोसन जुन नयाँ भनिएका शक्तिहरूले एउटा यस्तो इमोसन चाहिँ बजारमा पठाए या निर्वाचनको एजेन्डा बनाए कि यिनी दलका कारणले हामी विदेशी हुनु पर्यो, चाहे त्यो श्रीमान विदेशीको होस्, चाहे नाबालक छोरा एउटा चाहिँ युथ चाहिँ छोरा गएको होस्, चाहे छोरी गएको होस्, यो सबैसँग जुन पैसा आइरहेछ नि, रेमिटेन्स आइरहेछ, रेमिटेन्ससँगै एउटा एडभाइस आइरहेछ, यसपालि प्लिज यसो गर्नुपर्छ। अब उहाँहरू जो विदेश हुनुहुन्छ उहाँहरू किन प्रभावित हुनुहुन्छ त्यसको मेरो एङ्गल फरक छ, बाहिरको एङ्गल फरक होला। ठुला राजनीतिक दलहरू या अहिलेसम्म राज शासन सत्ता चलाउने चाहिँ दलहरूले के बाँके बर्दिया यस्तै थियो तपाईँ 5-7 वर्ष 10 वर्ष अगाडि आउँदा? थिएन, पक्कै थिएन। धेरै परिवर्तन भएको छ, धेरै विकास भएको छ। तर विकाससँगै डेलिभर गर्ने जनताका जनजीविकाका सवालहरूबाट सरकार टाढा भयो, नेताहरू जनतासँग मतदातासँग दूरी बढाए। त यो सबै एकमुष्ट कहाँ गयो त भन्दा यी निर्वाचनहरूमा र उनीहरूले आउने सल्लाहहरूसँग मलाई चाहिँ त्यसो लाग्छ।
ठिक छ, यो नै हो केन्द्रीय यसको चाहिँ। कृष्णजी, अन्तिममा केही जोड्नु छ यो यहाँ यो क्षेत्रको समीक्षालाई लिएर?
जस्तो यो हाम्रो चाहिँ अनि हजुरले पनि प्रश्नमा उठाउनुभयो कि पूर्व र पश्चिममा चाहिँ एउटै प्याटर्न देखियो भन्ने, त्यसमा एउटा के मनोविज्ञानले काम गरेको छ भन्दा जुन ठुला पार्टीका तिनवटा प्रमुख नेताहरूको बिचमा चाहिँ प्रधानमन्त्रीको चाहिँ एउटा म्युजिकल चेयर थियो नि,
देउबा, ओली, प्रचण्ड,
उहाँ को कतिपटक प्रधानमन्त्री हुने भन्ने मात्रै होडबाजी थियो। जनताको कुरा के गर्ने, जनताको इस्युहरू के हुन्, त्यसमा चाहिँ के कुरा डेलिभरी गर्ने भन्ने कुरा थिएन। र उहाँहरूको पार्टीभित्र को आन्तरिक लोकतन्त्रको चाहिँ हामी चाहिँ कुरा गऱ्यौँ भने एमालेमा त ओलीको बारेमा प्रश्न गर्नेहरूको आज अवस्था के छ? प्रचण्डजीको पार्टीमा पनि हामी कुरा गऱ्यौँ भने चाहिँ त्यो पार्टीभित्रको आन्तरिक लोकतन्त्र कति छ, उहाँले चाहिँ कति वर्षदेखि पार्टीको सुप्रिमो हुनुहुन्छ र विभिन्न के अरे उपायहरू जुक्तिहरू निकालेर उहाँ पदमै रहिरहनुहुन्छ। र काङ्ग्रेसमा पनि त्यस्तै भएको थियो। र त्यस कारणले गर्दाखेरि त्यो पार्टीमा लाग्ने जुन कार्यकर्ताहरू हुनुहुन्थ्यो होइन, हामीले पनि प्रसङ्ग उठ्यौँ, आफ्नो पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई नै अलिकति बलियो भनेन, त्यहाँ मेरिट बेस भन्दा पनि चाकडी चाप्लुसी पहुँचको आधारमा मात्रै एउटा गुट नसमातिकन नेतै नहुन नसक्ने। अहिले पनि म एउटा कुरा अझै हजुरलाई अलिकति जोड गरेर भन्न सक्छु, ठुला पार्टीका प्रमुख पार्टीका नेताहरूको चाहिँ अहिले चुनावमा किन गाह्रो छ भन्दा उहाँहरू सिङ्गो पार्टीको पनि नेता हुनुहुन्न, उहाँ एउटा आफ्नो पार्टी, त्यो पार्टीभित्र पनि एउटा गुटको नेता हो।
तपाईँको भनाइबाट त के सन्देश निकाल्न सकिँदैछ? अब कुनै नयाँ खोल्दैछ पार्टी र नयाँ चल्दैछ भने त्यसले आन्तरिक लोकतन्त्र ग्यारेन्टी गर्न सकेन भने त्यसको पनि हविगत त्यही हुनेवाला छ जो अहिले अरू पार्टीको भइरहेछ होइन।
हविगत यस्तै हुन्छ एकदमै।
हस्, अब चुनावको बेला हामीले यो ठ्याक्क हामी अब केही दिन मात्रै बाँकी छ साँच्ची भन्दाखेरि चुनाव हुनको लागि हामी पश्चिम तराईको खास गरी बाँके बर्दियामा अलि बढी केन्द्रित भएर समीक्षाहरू गरेका छौँ। झलक गैरेजी, दैनिक नेपालगञ्जका सम्पादक, यहाँको पश्चिमको विचार निर्माणको क्षेत्रमा, सूचना प्रवाहको क्षेत्रमा धेरै लामो समयदेखि योगदान गरिराख्नु भएको छ। तपाईँको योगदानलाई पनि हाम्रो अनलाइन खबर मार्फत यहाँ जोड्न पाइयो।
कृष्णजी, हामी त छँदैछौँ, हामीले यसमा नियमित काम गरिरहेका छौँ, अझै गर्छौँ र चुनावपछि पनि हाम्रो काम त्यही नै हो, जारी रहन्छ होइन। तपाईँहरूलाई पनि धन्यवाद। धेरै राति भइसकेको छ काम गर्दा गर्दै होइन, अब हामी त मध्यरातकै आसपास पुगेछौँ, तर फेरि हामी फेरि पछि पनि जुटौँला झलकजी।
पक्कै, एकदम thank you.
हस् हस् हस्, धन्यवाद। हस्, thank you.